चालिसे चुराइले माया फाट्यो, विदेशकै कुरैले चिया छानेको, बोलीले हँसाउन कति जनेको।
ल है।
बम्बाई बने बम्बाई बने बम्बाई बन बाई बन बा बन जा गाजा
आहा
है माने ल ल।
लैजा अनि लैजा अनि बम्बाई बन जा अनि बम्बाई बन जा। यही मेरे रोइना ना तुम प्यार प्यार बन के
यही हो मेरी राइना, तुम प्यार प्यार बनके आई मेरी जिंदगी में तुम बारी बनके, आई मेरी जिंदगी में तुम बारी बनके, आई मेरी जिंदगी तुम बारी बनके।
बाहर बन के ला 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 ला। ए फ्यामिली खाना ल्याउ न।
के भन्नुभयो फ्यामला? खाना अहिले यति छैन, के दिने हो मैले अहिले?
ल्याउनु इटा ए इटा खाना ए ल्याउनु इटा खाना।
उठाइकन मात्र दिएँ मात्रै मैले। होइन, त्यही इँटा खानु न फ्यामलाले।
हेर फ्यामिली यस्तो नगरिदिनु हेर।
यस्तो गर्ने हो भने फ्यामला फेरि।
के गर्यो के गर्यो
यो के गर्यो के गर्यो, कि त मेरो सगतै बिगार्यो, गोर्खा मनका मैना छ्याप्पै माया लगाइहाल्यो भने नि ठिक छैन जमाना।
बाई बने बम बाई बन जाऊ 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 जाऊ। बजे घन्टा बजे मुरली बज्न लागे, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए, आज हाम्रो मन्दिर श्री कृष्ण आए, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए,
आहा बाबुहरू ताली बजाउनु।
अर्को पनि बजाउ न।
आज हाम्रो मन्दिर। लैजा लैजा मुसी लैजा लैजा कलौटे लैजा बम्बाई बन बाई बने बम्बाई कोके अनि लोके अनि कोके अनि लोके।
लैजा कलौटा लैजा लैजा।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिकै विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कहाँ छौँ र कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरिसक्नु भएको छ, त्यहाँबाट नै तपाईँ प्रष्ट भइसक्नु भएको छ आज हामी टन्नै रमाइलो लिएर तपाईँहरू सामु आएका छौँ भनेर। तपाईँले फेममा पनि देखिरहनु भएको छ, एउटा परिवारै रहेको छ। आज हामीसँग मुसी हुनुहुन्छ, कलौटे हुनुहुन्छ, उहाँको दुईवटा छोराहरू हुनुहुन्छ र सानी नानी पनि हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ आउनुभएको छ, गीत रेकर्डिङको सिलसिलामा चाहिँ उहाँहरू काठमाडौँ आउनुभएको हो र उहाँहरूको काठमाडौँ बसाइ कस्तो भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामी कुराकानी गर्नेछौँ। हामी उहाँहरूसँग टन्नै रमाइलो गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै म उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हेलो नमस्ते नमस्कार सबैलाई पर्दाहरूलाई नमस्कार।
नमस्ते। सब
हजुर, अघिदेखि झोक्राइरहनु भएको छ त, के भयो तपाईँलाई?
यो कहिले मलाई पक्ष यस्तै हुन्छ हेर्नुहोस्, काठमाडौँमा सुन्दै सुन्दैन हेर्नुहोस्।
हजुर, किन नि?
म लेखमा बसेको काठमाडौँ त हाँग्ने ठाउँ पनि पाइनँ, बुझ्ने ठाउँ पनि पाइनँ, अब यहाँ त भाइरस पनि पाइनँ।
ल
हिँड्दै कुज्या कुज्या
किन नि? तपाईँले देखाइदिनु पर्दैन नि, तपाईँलाई त थाहा थियो होला नि
म झन् कहिले नआएको नानी, म झन् कहिले नआएको।
म कहिले
कहिले नआएको, त्यही भएर एकदम निराश हुनुहुन्छ है क्या हो?
हजुर हजुर, निराश निराश।
निराश अब कोठा त छ, अब हाँग्ने पनि बिग्रेछ, सुत्ने बुझ्ने बिग्रेछ, बाहिर हिँड्नै पाइनँ, गाडीको डर लाग्छ।
हजुर
हिँडे खुट्टा तानिने भएर नतानिने भएन, खुम्चिने भयो मेरो खुट्टा त।
टनक्क तान्ने भने पनि यो कारण हुँदैन हेर्नु।
हजुर हजुर, काठमाडौँ आउनु भएको चाहिँ तपाईँहरू 2-3 दिन भइसक्नु भएको छ होइन?
हजुर
2-3 दिनसम्म चाहिँ कहीँ कतै घुम्नुभयो होला, डुल्नुभयो होला, कस्तो लाग्यो त काठमाडौँ समग्र?
राम्रो लाग्यो,
राम्रो लाग्यो
राम्रो लाग्यो?
अति राम्रो लाग्यो।
काठमाडौँ, राम्रै लाग्यो। तर अब सरहरूले खुवाउनुहुन्छ हाम्रो यो हाम्रो
सरहरूले घुमाइदिनु
अमृतसर,
अमृत
अमृत सर,
अमृतमान ओली
अमृत मानवले
मान उसले उहाँले घुमाउनुहुन्छ गाडीमा।
घुमाउनु भएको छ।
घुमाइदिनु छ।
कहाँ कहाँ जानुभयो त काठमाडौँको?
तल गयो नि त के गरी रानी पोखरी यो के के भन्छ त्यहाँ
रानी पोखरी के के हुँदैन
सातले
घुमाउनु सातले भयो।
सातले
त्यहाँबाट तल भाइ त्यो रेडियो स्टेसनमा गयौँ, ए के अरे
हजुर,
स्टोरी इन्द्रेणी स्टोरी।
स्टुडियो इन्द्रेणी,
हजुर
इन्द्रेणीमा।
हजुर त्यहाँ जानुभयो।
गयौँ पुऱ्याइदिनु।
हजुर, यहाँ दुईवटा भाइहरू पनि हुनुहुन्छ। कस्तो लाग्यो त यहाँहरूलाई काठमाडौँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? कहाँ कहाँ घुम्नुभयो?
हामी
अलि
हजुर
सब ठाउँ घुम्ने स्वयम्भू बालाजु
हजुर, स्वयम्भू पनि जानुभयो। कस्तो लाग्यो त स्वयम्भू?
दामी लाग्यो।
दामी लाग्यो। के कुरा मन पर्यो त स्वयम्भूको चाहिँ?
स्वयम्भूको
हजुर
डलरहरू त्यहाँ
त्यसको खुट्टे
खसाउँछ नि त डलर,
हजुर,
त्यही
त्यो
त्यो चाहिँ मन पर्यो।
डल्लो पानी
हजुर, यहाँहरू दुईजनाको जोडीहरू चाहिँ अहिले एकदमै भाइरल हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा छ है। भाइरल हुनुभएर यहाँहरू काठमाडौँसम्म आउनु भएको छ। काठमाडौँसम्म ल्याउने बन्दोबस्त चाहिँ हाम्रो A1 टेलिभिजनका सञ्चालक अमृतमान ओली सरले चाहिँ गर्नुभएको थियो।
हजुर।
यहाँहरू अहिले काठमाडौँ बसाइमै हुनुहुन्छ।
मेरो
काठमाडौँ बसाइ पनि एकदमै राम्रो भइरहेछ भनेर पनि यहाँहरूले भन्नुभएको छ।
त्यही ओली हुनुहुन्छ, ओली
गीत रेकर्डिङ पनि गराउँदै हुनुहुन्छ। कतिको खुसी लागिरहेको छ त यहाँलाई?
राम्रो लाग्छ। मैले अमृत ओलीलाई मैले बस्दै प्यारो, म त मेरो बा जस्तो मान्छु मेरो।
बा जस्तो मान्नुहुन्छ?
असाध्यै राम्रो गाडीमा उहाँले घुमाउनुहुन्छ मलाई।
हजुर, तर तपाईँको छोरा जस्तो होला नि त उहाँ त।
होइन, मेरो छोरो हो, मेरो छोरी हो, त्यो
छोरी भने भयो, छोरी जस्तो भने बा जस्तो किनभने छोरी जस्तो
छोरी हो।
छोरी हो।
छोरी भने भयो अमृत ओली।
तर अहिले सोध्दा पत्ता गर्दा गोठा पनि लाग्नु त नाता गोठ्या।
हजुर
तर मेरो 4 पुस्ता भयो, हुन्छ भने ओली हो, तर विचार्नु पऱ्यो।
हजुर हजुर हजुर
तपाईँ सोध्दा पत्ता उहाँ ठुलो मान्छे बिहान कुरो भयो, बस बा उहीँ बस, राम्रो ठिकै छ।
हजुर
अब त ओली मेरो छोरो हो भन्नुहुन्थ्यो।
हजुर
सबै सोध्दा बजार गर्दाखेरि अनि हाम्रो गोठा गरेर मिल्थ्यो। तर अब गोठा गोठा हौँ।
हजुर
तर अब मेरो बुवाले गमी ल्याएर त्यहाँतिर गएँ, ऊ
हजुर। ए त्यस्तो भएको हो।
गोठा मेरो भाइ
ए तपाईँको भाइ कहिले बुवा भन्नुहुन्छ, कहिले भाइ भन्नुहुन्छ, के हो?
भाइ होइन, बुवा त उसले मलाई भन्ने हो, मैले त भाइ हो त
तपाईँले फेरि अघि मेरो त बुवा जस्तै लाग्छन् भन्नुभयो नि त।
होइन हौ, त्यो धर्म गर्ने भनेर मेरो बाबालाई त राम्रो गर्नु त ओलीले
अब त्यहीँ आफूले धर्म गरिदिनु भयो भनेर त्यही भनेर
हजुर, दुईजना चाहिँ कतिको रमाइराख्नु भएको छ त? हुन त तपाईँहरू सम्पूर्ण परिवारै हुनुहुन्छ, गाडीमा घुम्नुहुन्छ होइन, कतिको रमाइलो भइरहेको छ त दुईजनाहरू चाहिँ?
रमाछौँ, अति रमाइलो रमाइलो भइरहेको छ, राम्रो, अति खुसी छौँ, अति खुसी छौँ।
अति खुसी हुनुहुन्छ। हजुर, तपाईँलाई नि मलाई सोध्न मन लाग्यो, के कुरा मन पर्यो त काठमाडौँको?
काठमाडौँको अब मलाई मन त्यही हो, अघि नै के भन्नुभयो त्यही मन पर्यो।
गौशाला।
गौशाला तल त्यहाँ स्वयम्भू,
स्वयम्भू। हजुर
स्वयम्भू नै स्वयम्भू।
त्यहाँ तल के भन्छन् तल के भन्छन् स्टोरी अनि इन्द्रेणी सबै मलाई मन परेन।
हजुर हजुर हजुर। गीत रेकर्डिङ गराउनु भयो?
थाहा छैन।
भएको छैन, भएको छैन।
भया छैन, भया छैन, रेटिङ भएको छैन। अब हुन जाने हो।
हजुरहरूले लेख्नु भएको शब्द हो कि अथवा के हो यो चाहिँ? अलिकति भनिदिनुहोस् न गीतको बारेमा नि, के छ, कस्तो छ गीत?
गीत कस्तो छ?
गीत कस्तो छ बाबुहरू?
राम्रो छ।
राम्रो छ?
अति राम्रो गीत छ।
ए गाउने अब एक दुई दिनपछि चाहिँ गाउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर।
हजुर, ओके। तपाईँहरू दुईजनाको माया प्रेम चाहिँ एकदमै अपार पनि रहेको छ। हामीले योभन्दा अगाडि पनि देखिसकेका छौँ होइन, A1 टेलिभिजनबाट पनि सम्पूर्ण दर्शकहरूले पनि देखिसक्नु भएको छ। एकदमै रमाइलो पनि गर्नुहुन्छ। आज सारङ्गी पनि छ, मैले अलिकति छेकिराखेको थिएँ, सारङ्गी पनि छ, ऊ भाइसँग पनि सारङ्गी छ।
छ छ छ।
सुरुवातमै हामी रमाइलो गरौँ न, त्यही तपाईँले नाच पुतली नाच यस्तै केही भन्नुभएको थियो, फ्यामली फ्याम्लो भनेर पनि एकदमै चिर परिचित पनि हुनुहुन्छ।
हजुर,
रमाइलो गरौँ न बा टन्नै।
हुन्छ हुन्छ।
के गीत गाउनु? ठाउँ पानी सरेर जाने भए, जाउ माया मारेर चिया छानेको, बोलीले हँसाउन कति जानेको,
लैजा भनी लैजा
बोलीले हँसाउन कति जानेको।
बाई बने बम बाई बन बाई बाई बन
हात काट्यो चालिसे चुरैले, हात काट्यो चालिसे चुरैले, माया फाट्यो विदेशकै कुरैले, चिया छानेको, बोलीले हँसाउन कति जानेको।
बम बाई बने बम बाई बने बम बाई बन बाई बन बाई बन जा किन गाजा
आहा,
ल
लैजा अनि लैजा बम बाई बन जा बम बाई बन जा बाई बन जा बाई बाई
लैजा लैजा लैजा
वाउ,
बाई लैजा लैजा फ्यामिली लैजा
लैजा फ्यामला लैजा
लैजा कलौटे लैजा।
लैजा लैजा लैजा।
आहा, कति राम्रो त। त्यही तपाईँको यही अपार तपाईँसँग यति धेरै कला भएकै कारणले गर्दा तपाईँ उहाँसँग विवाह गर्नुभएको कि
हजुर, विवाह यहीँसित आएको, अति प्यारो मानेर अति यहाँले मन पार्नु मलाई, त्यहाँबाट भागेको।
हजुर हजुर, मेरो पनि मन चोर्नु पऱ्यो तपाईँले अब।
मन चोर्नु पऱ्यो उहाँको
हजुर अँ, मलाई त उहाँ कस्तो मन पर्यो।
मन परेको लग्ने विचार छ कि छैन?
अँ मन पर्यो।
तपाईँको जाने मन छ?
अँ एकदम, मलाई नि एकदम जाने मन छ।
यसमा ठेगाना भएर तपाईँसँग मोबाइल नम्बर छ?
अँ छ।
ल त उहाँ थानकोट आउनुहोस् न, मेरो नम्बर दिनुहोस्, उहाँ नम्बर छैन सेभ गरिहाल्छु,
हजुर हजुर हजुर
सेभ गरेर
आउनु थानकोट भेटौँला।
हस्।
अहिले दाँत छैन त, फेरि मन त पऱ्यो भन्नु मात्रै
नै म लैजाउँ दाँतमा हालिहाल्छु नि त, ठ्याक्कै गइन्छ।
होइन, उहाँले हालिदिनुहुन्छ त अन्त।
तपाईँलाई चित्त दुख्ला नि त फेरि, मलाई त उहाँ मन पर्यो, फेरि तपाईँको त तिनवटा बच्चा छन्,
होइन, मलाई दुख्दैन नानी, मलाई दुख्दैन। किन मन दुख्ला? दुख्दै दुख्दैन।
किन नि
अँ, मलाई दुख्दैन, दुख्दैन।
दुख्दैन? अब मलाई तपाईँ मन पर्यो, अब तपाईँले पनि मेरो मनमा चाहिँ
पहिले त अब रिस उठ्थ्यो, अनि अब त मलाई रिस पनि उठ्दैन।
हजुर
अब मेरो त मन त ढिक्क भइसक्यो, हजुर भइसक्यो।
ढिक्क भइसक्यो। हजुर ओके। अब चाहिँ मलाई चाहिँ तपाईँ मन पर्यो होइन, अब मलाई इम्प्रेस गर्नको लागि अब मतलब तपाईँले पनि तपाईँसँग कला गला छ, अब त्यो चाहिँ मलाई देखाएर चाहिँ अब मलाई पनि मन पराउनको लागि चाहिँ एउटा गीत गाइदिनुहोस् न फेरि तपाईँले नै। ल
यही मेरे रोइना
यही हो मेरी राइना, तुम प्यार प्यार बनके आई मेरी जिंदगी में तुम बाहर बनके, आई मेरी जिंदगी में तुम बाहर बनके, आई मेरी जिंदगी तुम बाहर बनके।
ना तुमर प्यार प्यार बन के बाहर बन के ये ला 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 ये ला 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 ला
सुनको जिउलाई पितल बनाई पापी कहाँ कहाँ गयो, आई मेरे जिंदगी में तुम बाहर बनके, आई मेरी जिंदगी में तुम बाहर बनके।
फबाला गजन तास्के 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 ए
खुट्टा खुट्टा यस्तो गरेर
ल ल ल ल ल
फोटो यसो बनाउँछु नानी। अरे यो
झन्न गरेर राखेँ।
रेकर्ड गर्नु झम्म गरेर आउँछ क्या खुट्टा। अहिले हान्दै रम्म
ल फेरि पनि गाउनुहुन्छ कि सक्यो?
गाउँ
गाउँदै हुनुहुन्छ? ल ल
गाइदियो गाइदियो।
लैजा बुढी लैजा त्यो भन्नु न।
बहिनी के गर्यो के गर्यो
के गर्यो के गर्यो कि त मेरो सगतै बिगार्यो, गोर्खा मनका मैना छ्याप्पै माया लगाइहाल्यो भने नि ठिक छैन जमाना।
बाई बने बाई बन जाउँ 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 जाउँ
लैजा
लैजा।
लैजा लैजा फ्यामला लैजा लैजा कलौटा लैजा।
लैजा फ्यामिली लैजा लैजा फ्यामिली लैजा लैजा कलर लैजा बने बम्बाई पकडी भन्।
वाह कति राम्रो। ओके, तपाईँहरूलाई चाहिँ भाइरल भनेर थाहा छ तपाईँलाई?
हाम्रो मलाई यो भाइरल थाहा त छैन। हाम्रो
हजुर
आङ्ग्रेजी ओलीले भाइरल उहाँले बनाउनु गर्नुहुन्छ र
हजुर। तपाईँलाई चाहिँ थाहा छ कि छैन भाइरल भनेको के हो भनेर?
ए भाइरल भने कस्तो हुन्छ? भाइरल विदेशहरू भनौँ, कतार, मलेसिया, बहराइन भनौँ, अमेरिका, जापान, चाइना
भाइरल त्यही जाने हो, त्यही हो भाइरल भनेको हामीलाई त्यही हो।
हजुर हजुर
गयो भन्ने कुरो यो थाहा त छ, तर सबै त गइसक्यो।
हामीले यहीँ हाम्रो ऊ गइसक्यो। अब भाइरल भनेको त्यही हो।
तर म हिँड्छु यो काठमाडौँ मान्छे पनि हिँड्छौँ, त्यो उहाँ पुरुष गयो पुरुष
हामी काठमाडौँ छौँ, हामी त गएको त उहाँ विदेश पुरुष गएको छौँ त।
हजुर। तपाईँले चाहिँ के बुझ्नु भएको छ त भाइरल भनेर? तपाईँले अर्कै भनिराख्नु भएको छ, तपाईँले भाइरल भने अर्कै भनिराख्नु भएको छ, के हो त भाइरल भनेको चाहिँ थाहा छ?
यो भाइरल भनेको के हो भन्दाखेरि अब विदेश, कतार, मलेसिया, त्यही चाइना, अमेरिका, जापान, त्यहाँ पुगिसक्यो हाम्रो फोटो भनौँ।
हजुर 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 हजुर।
अब हामी त यहीँ छौँ, भिडियो सिडियो कला सब गइसक्यो।
फोटो भिडियो तपाईँहरूको कला पुगिसक्यो, त्यही पुग्यो।
मान्छे त हामी काठमाडौँ छौँ, हामी त उहाँ गइसक्यो, भिडियो गइसक्यो।
हजुर हजुर
हो नानी?
हो, एकदम सही भन्नुभयो।
हजुर, सबलाई
हजुर, काठमाडौँ बसाइमा हुनुहुन्छ तपाईँहरू, एकदमै रमाइलो पनि भइरहेको छ, मैले भनिराखेको छु होइन।
भइरहेछ। रमाइलो त
यहाँहरू धेरै ठाउँ पनि घुमिसक्नु भएको छ, यहाँ तपाईँको फ्यामिली नै छ
रमाइलो
टिकटकर पनि आजस्तो छ यार, यता खिचिरहेको।
होइन, फ्यामली फ्याम्लो भनेर एकदमै परिचित पनि छ होइन।
साथैमा छौँ सब।
उहाँलाई तपाईँले एउटा डाइलेक्ट भनेर जुन त्यसबाटै चाहिँ तपाईँहरू भाइरल हुनुभएको हो, हामीले पनि त्यसैबाट तपाईँलाई चिनेको हो।
हजुर
त्यो एउटा त्यो एकचोटि भनिदिनुहोस् न, मुसी कलौटे भनेर तपाईँलाई एकदमै चिनिराखेको छ होइन।
मैले म एउटा कुरो म भन्छु नि,
ल भन्नुहोस् ल।
नानी
म चाहिँ भाइरल कसरी भएपछि एउटा चाहिँ
ऊ सरसित
यो खैरी चाहिँ पूजा थियो, ऊ केसीको छोरी हो, छेत्री केसीको छोरी हो, त्यो धनीको छोरी हो।
हजुर हजुर
त म केटी आई भाइरमा नाच्न, ल यहाँ आउनुहोस् अङ्कल, तपाईँलाई म नाचौँ भने नाच्यौँ, म छिटो आउँला अरे।
आऊ आऊ
हजुर
त्यहाँबाट मैले उसले पहिला ऊ सुनौँ न, उसले हामीलाई त्यो उसको त्यो के भन्छ मोबाइलमा त्यो भिडियो गरेँ,
ल
हजुर
अह तपाईँलाई मैले भाइरल बनाउँछु भने मैले पत्याइनँ है। ऊ धनी छोरी हो, काङ्ग्रेस टिटीमा कहाँ छ त्यो टिटीमा हिँड्ने रहेछ त्यो।
त्यसले गर्दा म भाइरल आउँ,
आज त्यहीँले गर्दा
त्यसले गर्दाखेरि भाइरल।
भाइरल आउँ।
हो, त्यही कारण
म के भने त्यसमा चाहिँ लैजा लैजा मुसी लैजा लैजा कलौटे लैजा भन्नु मैले मात्रै तालमा दिएँ।
हजुर
त्यो ख्याच्च बाटो त्यो नेटमा हाल्नु
होइन
हजुर। दुईजनाको चाहिँ कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन?
पर्छ
कति पर्दैन, पर्छ।
पर्छ। झगडा पर्दा तपाईँले उहाँलाई के भनेर गाली गर्नुहुन्छ?
यसले के भन्छ भनेपछि अब मैले अब के भन्छु भनेपछि अब मैले रक्सी खाने भन्छ।
अलिक बढी खानुहुन्छ, मैले पनि खान्छु खान त, मैले पनि खान्छु।
हजुर। तपाईँले पनि खानुहुन्छ कहिलेकाहीँ?
अलि अलि बढी खानुहुन्छ, मेरो अलिक चित्त दुख्छ हेर्नुहोस्।
अँ अँ
यहाँको अलिक कराउने बानी छ, बिहान कराइसक्यो, सोध्नु भएको छ त बिहान कोठामा।
यसले नखाऊ, यसले नखाऊ, यसले नखाऊ भन्छ।
ए अँ
नुन पुग्दैन हेर, खुर्सानी पुग्दैन, हामी गरिब दुखी मान्छे, भात खाने हुन्न।
खाएँ भने अलिक कम गरी खाने भन्छु कि नानी मैले।
रक्सी खाएमा त सादा अलिक मात्रै खाऊ भन्छ, रक्सीको लिमिट हुन्न हेर्नु। एक बोतल खायो दुई बोतल खानु लाग्छ, दुई बोतल खायो चार बोतल खानु लाग्छ। अरू माग्दैन हरायो, काम गर्दैन हरायो, झगडा आउँछ आउँछ, कस्तो झगडा आउँछ त्यही घरमा खानु छैन, नुन छैन, कोरन छैन, ओरन छैन, बिरन छैन, यो मेरो नातिले के खाने हो, उतिर के खाने हुन् भने यस्तो झगडा आउँछ नानी।
ए नातिनीको त जुत्ता छैन, ए यस्तो हत्या छ।
त्यही भएर चाहिँ त्यही निमा चाहिँ झगडा पर्छ। हजुर, यता भाइहरू हुनुहुन्छ, एकदमै रमाइलो भाइहरू हुनुहुन्छ है। तपाईँले चाहिँ उहाँलाई चाहिँ के भनेर बोलाउनुहुन्छ?
को ए म त फ्यामिली भनेर बोलाउँछु, फ्यामिली।
तपाईँको श्रीमतीलाई फ्यामिली भनेर बोलाउनुहुन्छ?
हजुर,
मैले तपाईँको अहिले अन्तर्वार्ता लिइरहेको छु, मलाई चाहिँ के भनेर बोलाउने त?
तपाईँलाई नानी भन्छ।
ल ओके, तपाईँले चाहिँ आफ्नो श्रीमानलाई के भनेर बोलाउनुहुन्छ?
मैले फ्याम, हजुर
फ्यामिली भनेर बोलाउनुहुन्छ। यो नाम चाहिँ कसरी जोड्यो त?
एकचोटि बोल्नुहोस् त एकअर्कामा, एकचोटि बोल्नुहोस्।
यो नाम जुरायौँ हामीले आफै।
जुराउनु भयो।
हजुर
एकचोटि फेरि बोल्नु त।
दुई श्रीमान श्रीमती बोल्दाखेरि कसरी बोल्नुहुन्छ?
फ्याम्लो भन्छु मैले बोलाउने बेला,
हजुर, दुई श्रीमान श्रीमती एकैचोटि बोल्दा चाहिँ कसरी बोल्नुहुन्छ त?
फ्याम्लो मैले भन्छु, उहाँले फेरि फ्यामिली भन्नुहुन्छ।
ए फ्यामिली खाना ल्याउ न,
के भन्नुभयो फ्याम्ला? खाना अहिले यति छैन, के दिने हो मैले अहिले?
ल्याउ न इँटा, ए इँटा खाना यही देऊ न इँटा खाना।
तिमी उठाइकन मात्र दिएँ मात्रै मैले होइन, त्यही त खानु न फ्याम्लाले,
हेर फ्यामिली यस्तो नगरिदिनु हेर, त्यो काठमाडौँ आउने बेला पनि छुइनँ अब।
यस्तो गर्ने हो भने फ्याम्ला फेरि हो नआउनु होला फ्याम्ला। त्यही भएर बिहान फ्याम्ला बोल्नु भएको थियो, सरसित पनि कुरा भइगयो बिहान।
नरुनुहोस् नरुनुहोस्।
किन रुनुहुन्छ यस्तो नानीले, कस्तो हुन्छ?
यिनीहरू गाला यिनीहरू खाना भात खानु भएको छैन, यिनीहरू मलाई गाला खायो।
हजुर, ओके, अब चाहिँ हामी अन्तिममा छौँ है। धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि एउटा गीत गाइदिनुहोस् छोटो मिठो, अनि हामी छुट्टिन्छौँ है।
ए हुन्छ,
छुट्यो छुट्यो,
हस्,
छोटो मिठो कस्तो भात मासु खा जस्तो,
एउटै गाइदिनु
होइन छोटो मिठो
भात र मासु खा जस्तो क्या।
छोटो मिठो भात मासु खास
भात र मासु खा जस्तो।
भात र मासु खा जस्तो।
ल,
चलाउ मासु र भात खा
चल,
छिटो छोटो।
बजे घन्टा बजे मुरली बज्न लागे, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए, आज हाम्रो मन्दिर श्री कृष्ण आए, आज हाम्रो मन्दिरमा श्री कृष्ण आए,
आहा, बाबुहरू ताली बजाउनु।
अर्को पनि बजाउ न।
आज हाम्रो मन्दिर। लैजा लैजा मुसी लैजा लैजा कलौटे लैजा, बम्बाई पनि बाई पनि बम्बाई, अनि कोके अनि लोके अनि कोके अनि लोके।
लैजा कलौटा लैजा लैजा।
आहा, कति रमाइलो, हामीले आज धेरै रमाइलो गऱ्यौँ है। अब बस्नुहोस्, अब थाक्नुभयो होला है।
हजुर बुढाबुढी मान्छे थाकी नै पर्यो,
हो नि, बुढाबुढी मान्छे बिचरा थाक्नुहुन्छ। अब तपाईँ यता सिधा हेर्नुहोस् त, के भयो, किन रुनुहुन्छ?
किन रुनुहुन्छ यसरी, के भयो?
म त आफ्नो काम।
आँखा
हस्, अब हामी अन्तिममा छौँ है।
आँखै देख्नु बिहानसम्म त देख्नु भएको थियो, अहिले देख्नु भएन।
त्यही त भने अहिले भर्खरको भर्खर अहिले नाचिसकेपछि मलाई देख्नुभयो होला के सायद यो।
अहिले आँखा नदेख्ने भने कस्तो आँखा बस्यो त, तपाईँलाई देखेन, मुर्छा पऱ्यो। हो हुनुपर्छ।
मूर्छा परेर है। हो ल, अब चाहिँ हामी अन्तिममा छौँ। धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ होइन।
हजुर
तपाईँहरूको कला गलालाई धेरैले मन पराउनु भएको छ, धेरैले साथ सपोर्ट पनि गर्नुभएको छ।
राम्रो भयो।
देश तथा विदेशबाट चाहिँ कैयौँ नेपालीहरूले हेरेर बसिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? उहाँ दर्शकबिनहरूलाई चाहिँ, तपाईँलाई जसले भाइरल बनाउनु भएको छ
त्यो भन्नु
ए मेरो चाहिँ यो अमृत ओली मेरो भाइ पर्छ र हाम्रो गोचर पर्ने छौँ।
उहाँहरूलाई चाहिँ। हजुर हजुर,
तर मेरो बाजेले चाहिँ भनौँ अब कुनै बिहा गरे आउँदा अब
होइन होइन, धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मैले मेरो घरको लागि नानी
अहिले उहाँले कुन नम्बर प्यारो मान्नुहुन्छ, राम्रो गाडीमा घुमाउनुहुन्छ।
अति प्यारो मान्नुहुन्छ, हामीले प्यारो मान्छन्।
मेरो
हजुर
अनि बाबुहरूले मेरो लागि, मेरो घरको लागि मैले भने मलाई हत्या छ नानी, मेरो पखना मेरो घरको लागि हत्या छ।
घरमा चापेर गाडी लगिदिनु भयो, चाउल लगिदिनु भयो, तेल लगिदिनु भयो।
सुन्नुहोस् नानी है, सब बाबुहरूले सुन्नुहोस्। मेरो घर सरकारले हालेको 2 कोठाको घर छ, मेरो टिन एकदम पानी चुन्छ बस्ने मात्र नानी।
हजुर, होइन होइन, त्यो कुरा हामी अहिले पछि गरौँ ल।
मैले एकछिन दर्शन देखाएको हजुरहरूलाई, हत्या छ मलाई हेर्नुहोस्, मेरो ओढ्ने बिछाउनेमा हत्या छ नानी, मेरो रासन पानी खाने छैन, मलाई अति दुःख छ नानी।
ए ल ल, हजुर,
यति मैले हजुरहरूलाई बिन्ती गरेको।
हस् ल, धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, धेरै मान्छेहरूले यहाँ हेरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
टोइलेट छैन, एउटा टोइलेट पनि छैन हेर्नुहोस्। धन्यवाद हजुर, धेरै अति राम्रो माने भन्छ उहाँहरूलाई।
धन्यवाद भन्ने? यी धेरैले हेरेर बसिराख्नु भएको छ, हेर्नु त, उहाँहरूलाई के भन्ने?
मेरो अब बाहिर पत्रकार बाबुहरू भन्छु मैले, पत्रकार हुन्छ सबै, मैले सबैलाई राम्रो माने।
पत्रकार बाबुहरू, उहाँहरूलाई धन्यवाद भन्ने हो।
धन्यवाद।